कलाकार सीताराम कट्टेल धुर्मुस यति बेला निकै पीडामा देखिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणले प्राथमिकता नपाएपछि उनी यति बेला विभिन्न निकायमा धाइरहेका छन्। खास गरी जसले यो रङ्गशाला निर्माणका लागि सहयोग गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए, उनीहरूले सहयोग नगरिसकेपछि आफूले निकै पीडा भोग्नु परिरहेको उनले दाबी गर्दै आइरहेका छन्। त्यसका लागि विभिन्न फाइलहरू बोकेर उनी विभिन्न निकायमा धाइरहेको अवस्था पनि छ।
मेरो परिवारलाई कुन मानसिक तनाव भोग्नु पर्यो र कुन अवस्थामा हामीलाई पुर्याइयो भन्ने कुरा त मैले अख्तियारमा गएर बयान दिएर त्यसको तामेलीमा हालिसकेपछि त्यो पछाडि राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट गर्दाखेरि त्यहाँ चाहिँ अख्तियारका मान्छे प्राविधिक र सिए पनि बस्दा रहेछन्। उनी यहाँ फिल्डमा आएर हेरेर चेक जाँच एउटै विषयमा हजारचोटि चेक जाँच भइसकेपछि अब डराउनु पर्ने त केही थिएन होला नि। मानवीय समवेदना पनि हुन्छ होला, कति ठाउँमा विपद हुन्छ होला, अर्को के हुन्छ होला होइन, कुन कन्डिसनमा गरेको निर्णय भन्ने हुन्छ नि होइन। अनि मैले बसौँ, जेल जानु पर्यो, तिनटै पार्टी जाने, सप्लायर्स पनि जान रेडी छन्, म त गइ नै हाल्ने, मलाई त लगिहाल्नु पर्यो होइन, यसरी टुङ्गाउँ भनिरहेको थिएँ। अब मलाई यहाँ अरू केही छैन, भरतपुरले स्वामित्व लिइसकेपछि मलाई चाहिँ त्यो फरफराको जिम्मा मानवले पालिकाले लियो भन्दा त उहाँहरूलाई 5 महिनामा पैसा दिए पनि, 6 महिनामा दिए पनि, दिँदै नदिए पनि, 18 करोडमा 12 करोडमा मिलाए पनि त भयो नि त होइन। म त उम्केँ नि त। यता पार्टी मुद्दा पनि फिर्ता नगर्ने, मलाई नि चेप्ने, यहाँबाट अब छुटकारै नमिल्ने भयो क्या। तल सामान छ त्यो बेच्छु नि भन्दाखेरि त्यो बेच्ने सामान पनि तल छैन, त्यति पनि थाहा छ मलाई। त्यो त तल सामान छ त्यो बेच्छु नि भन्दाखेरि त्यो बेच्ने सामान पनि तल छैन, त्यति पनि थाहा छ मलाई। त्यो त सार्वजनिक सम्पत्ति होला हिजो बानरले लिएको, त्यो सम्पत्ति त सबै मबाट लिएको चिजको त म मजदुरको पैसा त तिर्दैन त होइन। दुईजना मजदुर मरिरहेको छ यहाँ नाइकी उनीहरूको। अनि 5 वर्ष पछाडि आएर चाहिँ अझै पनि सोल्युसन छैन के।
आज चाहिँ बसाइमा के भयो त?
मैले तिनवटा कुरा गरेँ। पहिलो त बोर्डबाटै टुङ्गाउँ होइन, त्यतिबाटै गरिदिनु, मेरो स्वास्थ्य अवस्था र मेरो बच्चाको उपचारतिर म लाग्छु भन्ने, मेरो छोरीको कन्डिसन जे हो देखिरहनु भएको छ।
सामाजिक सञ्जालमा उनको समर्थन पनि भइरहेको छ, विरोध पनि भइरहेको छ। रङ्गशाला निर्माण गर्न जुन पहल कदमी उनले अगाडि बढाएका थिए, त्यो पहल कदमी अगाडि बढाउँदै गर्दा उनको प्रशंसा भएको थियो, वाहवाही भएको थियो। विभिन्न केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका सरकारले उनलाई सहयोग गर्ने, समर्थन गर्ने बाचा समेत गरेका थिए। तर काम गर्दै जाँदा त्यो परिणाम ननिस्किएपछि उनी यति बेला तनावमा देखिएका छन्। खास गरी उनले रङ्गशाला निर्माणका लागि उठेको जुन रकम छ त्यो रकमको दुरुपयोग गरेको भनेर यति बेला उनको विरोध पनि भइरहेको अवस्था छ। तर उनी भने यति बेला विभिन्न निकायमा आफ्नो गुनासो लिएर दौडिरहेका छन्।